सागर तर्ने भनेको त हरिको नामै हो। सुखदेवले परीक्षितलाई भन्नुभयो, महाराज मरे पनि राम राम, बाँचे पनि
पनि राम।
नारायण रामलाई नबिर्सौँ।
रामलाई
महाराज परीक्षित, यो संसार रूपी सागर तर्ने भनेको रामको नामै हो।
हो हो हो
मरे पनि राम राम, बाँचे पनि राम राम। जसको अन्त्यम बाणी नारायण भन्दा भन्दा यो देहलाई त्याग गर्छ भने यस्ता प्राणीहरू कहाँ जान्छन् मरणपछि भने नारायण जान्छन् वैकुण्ठ। यसरी एउटा अजामेल नाम गरेका ब्राह्मणले जिन्दगी भरि धर्म नगर्ने, हरियो पनि नभनिदिने, हरिको नाम जोडिन्छ भने हरियोलाई काँचो भन्दा रहेछ।
हो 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 भन्यो भन्यो
आज भन्दा भोलि भन्दा वृद्धकालले छोयो कान्छो छोराको नाम नारायण राखेको सिन्ध्याएर राम राख्न लाग्नुभयो।
हो हो हो
अनि त्यो नारायण तीर्थतिर गएको बेलामा बुढो बिरामी भयो, केही पैसा त बुढाले राखेको रहेछ।
भयो।
दुई भाइको बिहा भयो, छुटिएर गए, कान्छाको बिहा भएको छैन।
छैन छैन
बाबाको मन के हुन्छ, कान्छाको बिचरा बिहा भएको छैन।
छैन, दारी फुलिसक्यो
अब यसलाई यो अलिकति पैसा कान्छालाई दिनु पाए हुन्थ्यो जस्तो बाबाआमाको मन भइ नै हाल्यो।
भयो
हजुर, हाम्रो समाजमा कान्छालाई बढी माया गर्ने के, अब जति सुकै छोरा भए पनि।
भयो
अनि कान्छो आएन, यतातिर बुढो थला पर्यो, कान्छो छोरो नारायण भन्ने छोरो तीर्थ घुमेछ, तीर्थको जल प्रसाद लिएछ।
हो हो
अब जानु पर्यो घर, बाउ बुढा थिए भनेर घर आउँदै गर्दा बाटैमा सुनेछन्, भाइ तिमी त बडा साइजमा आएछौ, तिम्रो बाउ हिजैबाट बाँकी बस्यो, कान्छो आएन कान्छो आएन भन्दै थियो अस्तिसम्म भनेपछि।
लौरो टेकिरहेछन् नि बुढाले। हो मन्दिर आइदिएन बाँकी त कहाँ भयो
अनि त खबर सुनेछ कान्छो छोरो नारायण ओहो हो भनेर नारायण आयो दौडेर।
हरे
आयो सक्क साथमा आयो, बाउलाई त तुलसा मठमा सारिसके। अनि यसै गरी ढकमक्क बिरामीले कुरेर बसेका, उताबाट त कान्छो ठ्याक्क झोला बोकेर आइ नै हाल्यो।
हो आयो किन आउनु
एबा आयो आयो नारायण, अरू चाहिँ नारायण भन्दा ऊ मात्रै कान्छो भन्ने।
हो हो हो
हेर्नुहोस्, मान्छे मर्ने बेलामा यो बिरामीलाई के हुन्छ अरे, यो चाहिँ गौडी पुराणले बताएको है हजुर।
हो भन्नुहोस् त।
हजार बिछुले टोके जति कष्ट हुन्छ अरे यो प्राण जाने बेलामा नि, यो मरेर बिउने कोही पनि छैन।
ओहो छैन
यो चाहिँ पुराणले बताएको कुरा हो।
हो हो हो
अब दुईटाले टोक्यो भने ज्वरो फुट्छ, अब हजार बिछुले टोक्दा कति कष्ट होला, त्यसको होस हुँदैन।
धेरै कष्ट नि हो
मान्छे मर्ने 6 महिनाबाट कुचिताले छुन्छ, सपना बिग्रिन्छ, नभन्ने कुरो बाणी मुखबाट आउँछ।
किन सुन्नु हो
हजुर, हामीले विचार गर्नुपर्छ।
मऱ्यो
अब मेरो दिन गएछ भनिठान्नु होला छिमेकले चाहिँ के, नभन्ने कुरा नि फ्याट मुखबाट आइहाल्छ।
हो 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 किन आउनु
यो मर्ने कुचिटाले छुवा हो त्यो, छोरालाई सपना बिग्रिन्छ, श्रीमतीलाई त्यस्तै हुन्छ।
हो हो हो
अनि त यसरी हुँदै थियो। अनि त के हुँदो रहेछ बुढालाई भने नि, पुलिसहरू आएर समाएका झसङ्ग हुन्छ, ए आयो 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 भन्छ, हेऱ्यो के आयो केही पनि छैन, बिरामीले मात्रै देख्ने कुरा हो यो, अरूले देख्दैन।
के भयो प्रभु? हो, उसलाई देखेर आछन् दुईपट्टि गाड छैन। हो हो, कहाँबाट देख्नु?
आयो आयो भन्छ नि, के आयो के आयो के आयो बा भने ऊ आयो आयो भन्छ। त्यस्तै उसलाई तरङ्गा चलिरहेको थियो। अनि यतातिर कान्छो छोरो ठ्याक्क आइपुगेछ, नारायण आयो भनेर भनेपछि अनि बुढो त कान्छोमा घिरघिरो रहेको, कान्छो आयो भनेपछि त नारायण उठ्यो जुरुकै।
हो हो हो, त्यतिखेर उठ्यो
नारायण। अनि के भन्यो कान्छालाई भने बडा भयानक जनहेरुवाई हेरिरहेछन् भए खुब जनाई, तीदेखि कि त डरायौ कि बाबु, हे बाबु नारायण बाबु। उसले भनेको अजामेलले बडा भयानक वीरहरू पुलिसहरू आइरहेका छन्, मलाई लिन कान्छो, तिमी पनि तीदेखि डरायौ कि बाबु, हे कान्छो भनेर चाहिँ ठ्याक्क कान्छो छोरो नारायणलाई नारायण हाल्यो अँगालो।
हो हो हो, किन नआउने, घेरो लाएर बसेर त। हो हो हो, डरा छैन। त्यतिखेर हाल्यो।
नारायण यसरी अनि कान्छो भन्न बिर्सेछ, अरूले नारायण भने बाबु नारायण अँगालो हाल्दैमा परलोक भयो।
हो हो हो, हजुर भयो।
नारायणै भनी कन दिने दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्षे भए अजामिल आखिरैमा नारायणै भनी सम्झनु यो पुराणले बताइएको छ।
हो छ पर्नु छ।
उसले भगवान्लाई सम्झ्या होइन, प्यारो गरेर सुत भनेको छोरो, प्यारो गरेर छोरालाई बोलाएको, अनि छोराको नाम नारायण देखाएर नारायण भन्दा भन्दै ऊ परलोक भएको।
हो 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 हो, भयो भयो।
हेर्नुहोस्, मान्छेको अन्तिम बाणी जसले नारायण भन्दा भन्दै यो प्राणलाई त्याग गर्छ नि, त्यस्ता प्राणीहरू जन्मभरि धर्म गरिरहन पर्दैन, गरिरहनु पर्दैन।
हो, कहाँबाट पर्नु पर्दैन
मर्ने बेलामा नारायण भन्दा भन्दै यो प्राण जाओस्।
हो।
अनि यस्ता व्यक्तिहरू हुने परमात्मा भगवानको विमान आएर त्यो नारायणको अजामेललाई।